एमसीसी पास भए लगत्तै अमेरिकी सेना अत्याधुनिक हात हतियार सहित नेपाल छिर्यो। नेपाली सेनासँग अमेरिकी सेनाले के गर्न लाग्यो यस्तो? किन अत्याधुनिक हात हतियार सहित नेपाल छिर्यो त अमेरिकी सेना? वास्तविकता यस्तो, हेर्नुहोस् पुरा भिडियो।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील भिडियो तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। अमेरिकी सेना नेपाल आएर ठिक गरेन भन्नेहरूले यस लेख्नुहोला, ठिक गर्यो एमसीसी पास भएकै हो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। संयुक्त राज्य अमेरिकाले नेपालको सशस्त्र द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाको अनुसन्धानमा नेपाली सेनालाई निर्वाह गर्ने भूमिकालाई आफ्नो उपलब्ध गराउने कतिपय सैन्य सहायकका लागि एउटा शर्त बनाएको छ। गत साता अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका तर्फबाट प्रकाशित सञ्चित विनियोजन कानुनमा नेपाल र नेपाली सेनालाई दिइने वैदेशिक सहायताको चर्चा गरिएको छ। नेपाली सेनालाई रिफेन मिलिटरी फाइनेन्सिङ कार्यक्रम अन्तर्गत सहयोग उपलब्ध गराउँदा मानवीय तथा विपद व्यवस्थापन, प्रतिकार्य पुनर्निर्माण गतिविधि, अन्तर्राष्ट्रिय शान्ति अभियान, सैन्य व्यवस्थापन र व्यवसायीकरण तथा तालिम, सीमा सुरक्षा गतिविधिमा मात्र सहयोग गरिने उक्त दस्तावेजमा उल्लेख गरिएको छ। त्यसबाहेक अन्य क्षेत्रमा सहयोग उपलब्ध गराउनुपर्ने अवस्थामा अमेरिकी विदेश मन्त्रीले अमेरिकी सदनको विनियोजनमा समिति समक्ष नेपाल सरकारको मानवाधिकार र सेनाबाट भएको युद्ध सम्बन्धी कानुनको उल्लङ्घनको विषयमा छानबिन गरी कारबाही गरिरहेको जानकारी गराउनुपर्ने उल्लेख गरेका छन्। नेपाली सेनाले यस्तो घटनामा गैरसैनिक न्यायिक निकायलाई पूर्ण रूपमा सहयोग पुर्याइरहेको जानकारी दिने बताइएको छ। कहाँ छन् माओवादी विद्रोह सैन्यले बुझाएका हतियार? छैटौँ नाम प्रचण्डबाट चिन्ने यी नेता कसरी 32 वर्षदेखि पार्टी प्रमुख छन्? सशस्त्र द्वन्द्वकाल सकिएको डेढ दशक बितिसक्दा समेत मानवाधिकार विषय उठाएर अमेरिकाले कतिपय क्षेत्रमा सैन्य सहायता उपलब्ध गराउने शर्त राख्नुलाई सङ्क्रमणकालीन न्याय निरूपण भइरहेको ढिलाइसँग जोडेर कतिपय विज्ञहरूले हेर्न थालेका छन्। एमसीसी पास गराउन अमेरिकासँग पनि पुष्पकमल दाहाल प्रचण्डले घुस खाएको हुन सक्ने कतिपय विज्ञहरूको धारणा छ। उक्त प्रावधानबारे बीबीसीले राखेको प्रश्नमा नेपालस्थित अमेरिकी राजदूत वासकी प्रवक्ता एना रिची एलेनले भनिन्, संयुक्त राज्य अमेरिकाले नेपालका सेनाहरूलाई लामो समयदेखि स्टाफहरूको रूपमा तालिमका सहकार्य गर्दै आएका छन् र संयुक्त राज्य अमेरिकाले नेपालको सार्वभौमसत्ता, सुरक्षा, स्वतन्त्रतालाई समर्थन गरिरहेको छ। संयुक्त राज्य अमेरिकाको काङ्ग्रेसले देशको कार्यकारी निकायको विदेशी सहयोग र सैन्य सहकार्य सहितका बजेट सम्बन्धी गतिविधि हेर्न भएकाले तपाईँ उक्त कानुनको कुनै पनि प्रावधान सम्बन्धी प्रश्न अमेरिकी काङ्ग्रेससँग समक्ष राख्न सक्नुहुनेछ। नेपाली सेनाका प्रतिक्रिया। नेपाली सेनाको प्रवक्ता सङ्गठनको मनोबल र पेसागत संवेदनशीलताको कुनै पनि आँच नआउने गरी सङ्क्रमणकालीन न्यायको विषयमा टुङ्गो पुर्याउने विश्वास गरेको पाइएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवाल भन्छन्, नेपाली सेनाले संविधान, ऐन र कानुनले निर्दिष्ट गरेको कुनै पनि विधिसम्मत पद्धति र प्रक्रिया सधैँ सम्मान र आदर र परिपालन गर्दछ। कुनै एकको अधिकार प्रयोग गर्दा कुनै अर्काको अधिकार कुण्ठित हुनुहुँदैन भन्ने विश्वास नेपाली सेनामा छ। चीन नेपाली सेनासँग कस्तो सम्बन्ध चाहन्छ भन्ने विषयमा पनि सरकारले यस्तो निर्णय निकालेको छ। भारतीय विदेशी सचिव पछि चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण सहयोग मात्रै कि रणनीतिक प्रतिस्पर्धा, उनले थपे। नेपाली सेना र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सुरक्षाको पहरेदार संस्था भएकाले यहाँ कार्यरत सकल दर्जाको मनोबल तथा पेसागत संवेदनशीलतामा कुनै पनि आँच आउनु हुँदैन भन्ने कुरामा हामी अटल र विश्वास राख्दछौँ। नेपाललाई सैन्य सहयोगिता अमेरिकी प्राथमिकता रहेको छ। 2020मा 4 करोड डलर विकास सहायता नेपालले उपलब्ध गराएको उक्त राज्य अमेरिकाले 2022का लागि त्यसलाई बढाएर 8 करोड डलर पुर्याउने प्रस्ताव राखेको अमेरिकी विदेश मन्त्री एन्टोका वालिङद्वारा हस्ताक्षरित एउटा दस्तावेजमा लेखिएको छ। सो दस्तावेजमा आइएमइटी भनिने अन्तर्राष्ट्रिय सैनिक शिक्षा तालिम सम्बन्धी सहयोग अलग्गै शीर्षकमा नेपाललाई सहयोग बढाउने प्रस्ताव गरिएको थियो। 2020मा झन्डै 9 लाख डलर रहेको उक्त क्षेत्रमा सहयोग गर्नलाई 2022मा 14 लाख डलर पुर्याउने सिफारिस भएको थियो। उक्त दस्तावेजमा दक्षिण तथा मध्यम एसिया क्षेत्रमा इन्डो प्यासिफिक सहितको अमेरिकी प्राथमिकतालाई आइएमटी कार्यान्वयन समर्थन गर्ने उल्लेख गरिएको छ। सैन्य अधिकारीहरू व्यावसायिक शिक्षा, कानुन तथा मानवाधिकार र नागरिक नियन्त्रणमा सम्मान र अङ्ग्रेजी भाषा तालिम सहितको समावेशी हुने उक्त कार्यक्रम अन्तर्गत बङ्गलादेश, भारत, नेपाल, पाकिस्तानलाई प्राथमिकतामा राखिने चर्चा गरिएको छ। 2020मा फरेन मिलिट्री फाइनेन्स अन्तर्गत करिब 17 लाख डलर नेपालका लागि खर्च गरिएको भनिएको छ। फरेन मिलिटरी फाइनेन्स अन्तर्गतको क्षेत्रीय कोषबाट स्वतन्त्र, खुल्ला र समावेशी इन्डो प्यासिफिक सहितको सामुद्रिक सुरक्षा, मानवीय एवं विपद परिस्थापन र प्रतिक्रियात्मक क्षेत्रका लागि खर्च गरिने गएकाले उक्त वर्ष प्रतिवेदन दस्तावेजमा उल्लेख गरिएको छ। सहकार्यको सम्बन्धमा नेपाली सेनाका प्रवक्ता सिलवालले अमेरिकी सेनाले नेपाल सेनाबीच आपसी सहयोग र सहकार्यको सम्बन्ध बढाइरहेको बताएका छन्। चीन हाई हाई, भारत बाई बाई भन्ने कुरा आउँदैन। नेपाल र अमेरिकाबीच सिधा कुराकानी र भारतले कसरी हेर्ला माओवादी हिंसामा गिरिजाप्रसाद कोइरालाको समर्थन रहेको प्रचण्डको दाबीले उठाइएको तरङ्ग र प्रवक्ता सिलवालले थपे। नेपाली सेनाको विभिन्न पेसागत तालिम र शान्ति सेना सम्बन्धी तालिम थप सामग्री सहित दैविक प्रकोप र तालिम टेस्टमा प्रयोग हुने सामग्री सहितको समग्र क्षमता अभिवृद्धि गर्ने क्षेत्रमा अमेरिकी सेनाबाट नेपाली सेनालाई सहयोग र सहकार्य भइरहेको अवस्था छ। 2018मा अमेरिकी सेनाको प्यासिफिक कमान्डले नेपाली सेनालाई एन्टिक्राफ्ट र एन्टी मिसिन एरो M4 carbon नामक अत्याधुनिक मिसाइलयुक्त हतियार बिक्री गरेको थियो। मुस्ताङको उच्च हिमाली क्षेत्रमा नेपाली सेना र अमेरिका सेनाबीच विशेष फौजको संयुक्त सैन्य अभ्यास हुने भएको छ। नेपाली सेनाले उच्च हिमाली क्षेत्रमा मानवीय उद्धारको कार्यमा अभ्यासका लागि दुई देशबीचको सेना संयुक्त अभ्यास गरिएको 15 वर्षदेखि हरेक वर्ष नियमित हुने सैन्य अभ्यास यसपटक पनि हिमपातका बीच जारी नै रहनेछ। यसपटक अभ्यासमा अमेरिकाको युएसओ इन्डो प्यासिफिक कमान्डमा 7 र नेपाली सेनाका 41 अधिकारी अभ्यासमा रहनेछन्। नेपाली सेनाको महावीर रेन्जर रेजिमेन्टले हिमाली युद्धकाल विद्यालयका अभ्यासमा सहभागी गराउने बताइएको छ। विश्वका शक्तिशाली राष्ट्रहरूको समूह G20बाट सुरु रुसलाई बाहिर राख्ने पश्चिमी देशहरूको विचारप्रति चीनले प्रतिक्रिया दिएको छ। कोरियामा नेपाली श्रमिक भिसा अवधि एक वर्ष थप गरी 77,000मा लम्बाउने गरी अवस्था जोड्ने जनाइएको छ। अमेरिकी दूतावास काठमाडौँमा भनाइअनुसार नेपालमा सबैभन्दा ठूलो न्युयोर्क सिटीबाट आफूलाई अगाडि बढाउनु पर्ने जनाइएको छ। नेपाल र अमेरिकाबीच संयुक्त सैन्य अभ्यास हुने भएपछि अहिले छिमेकी राष्ट्र भारत र चीनमा छुट्टै खालको तरङ्ग मचिएको छ। चीनले भनिरहेको छ, नेपालप्रति गरिरहेका टीका टिप्पणीहरू कसरी अगाडि बढ्लान्, नेपालले एमसीसी पास गराइसकेपछिको अवस्था कस्तो रहला भन्ने विषयमा पनि नेपाली सेनासँग अमेरिकाले चीनले यस्तो प्रतिक्रिया मागिरहेको छ। चिनिया सरकारका अनुसार आफू अडिग भएर बसेको खुलासा छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।